नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। फागुनको 6 गतेबाट शनिदेव उदय हुँदै हुनुहुन्छ, अर्थात् फागुन 6 गतेसम्म शनि अस्त हुनुहुन्थ्यो र फागुन 6 गतेबाट उदय हुने कारणले गर्दाखेरि 6वटा राशिको लागि राम्रो बन्दैछ। किनकि शनि अस्त भएको बेलामा यो 6वटा राशिको यदि जन्म कुण्डलीमा शनिको अवस्था राम्रो थियो, शनि उच्चको हुनुहुन्थ्यो, शनि स्वगृही हुनुहुन्थ्यो, शनि राम्रो अवस्थामा हुनुहुन्थ्यो भने तपाईहरुले भने अनुसारको फललाई प्राप्त गरिराख्नु भएको थियो, भने अनुसारको फल तपाईलाई मिलिरहेको थियो। तर शनिदेव अस्त भइदिने कारणले, अस्त भएको कारणले गर्दाखेरि तपाईको फलमा समस्या थियो, तपाईका पैसाहरू रोकिरहेका थिए, तपाईका कामहरू रोकिरहेका थिए, तपाईको काममा कुनै न कुनै बाधा अडचन समस्याहरू देखा परिरहेका थिए, तपाईको काममा कतै न कतै कुनै तनावहरू देखा परिरहेका थिए, तपाईले कतै कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्थ्यो त्यहाँ पनि समस्या बनिरहेको थियो, अझ तपाईको स्पेसल कामहरू ढिलो भइरहेको थियो, काममा समस्या आइरहेका थिए। तर फागुनको 6 गतेबाट भने फेरि शनिले उदय हुने कारणले गर्दा यो 6वटा राशिको लागि जति पनि समस्या थियो शनिदेवको कारणले गर्दा ती सबै समस्याबाट मुक्त हुँदै हुनुहुन्छ र उहाँहरूको लागि राम्रो हुँदैछ। र ती 6वटा राशि कुन कुन हुन् जसलाई शनिको कृपा बन्दैछ र शनि उदय हुने कारणले गर्दा उहाँहरूको राम्रो बन्दैछ त? पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको 10 र 11 स्थानको मालिक भएर शनि कर्म स्थानमा अर्थात् दशम स्थानमा बसिरहेको थियो र शनिको कारणले गर्दा तपाईको प्रमोसन रोकिएको थियो, शनिको कारणले गर्दा तपाईको व्यापार व्यवसायहरू ठप्प बनेका थिए, शनिको कारणले गर्दा तपाईले जागिरहरू पाउन सकिराख्नु भएको थिएन, शनिको कारणले गर्दा तपाईका विदेश यात्राहरू हुन सकेका थिएनन्, शनिको कारणले गर्दा तपाईको कन्स्ट्रक्सनको कामहरू, तपाईको इम्पोर्ट एक्सपोर्टको कामहरू, तपाईको IT सम्बन्धी कामहरू, तपाईको इन्जिनियर सम्बन्धी कामहरू, कुनै पनि ठेक्कापट्टाहरूमा समस्या आइरहेको थियो अथवा तपाईको कामले गति लिन सकेको थिएन, तपाईको काम चाहिँ जुन गतिमा जुन लयमा अगाडि बढ्नु पर्थ्यो त्यो लयबाट रोकिरहेको थियो, त्यो लयमा नै स्टप भइरहेको थियो भने तपाईको लागि सम्पूर्ण क्षेत्रबाट लाभ मिल्दैछ र बाटो खुल्दैछ। तपाईको पनि शनि उदय हुने कारणले गर्दा अब कामहरू बन्दै जानेछन्, जागिरहरू पाउँदै जानुहुनेछ, रोकेका कामहरू खुल्नेछन्, भाग्यमा उन्नति हुन सक्नेछ, इन्कममा वृद्धि हुनेछ र तपाईको पनि महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू बन्नेछन्। अझ स्पेसल मुद्दा मामिलालाई लिएर कुनै समस्या थियो भने त्यसबाट छुटकारा पाउनको लागि पनि तपाईँ अग्रसर रहनुहुनेछ, तपाईँ अगाडि बढ्नुहुनेछ र त्यहाँबाट तपाईको लागि मुक्ति मिल्न सक्नेछ। र अर्को राशि जसलाई राम्रो हुँदैछ शनि उदयको कारणले त्यो राशि हो वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको भाग्य स्थानमा नै बसिरहेको थियो शनि र भाग्य स्थानमा बसेर अस्त थियो, भाग्यमा चाहिँ अस्तपन छाइरहेको थियो, भाग्यमा आउँदै गरेका चिजहरू रोकिरहेका थिए, भाग्य अगाडि बढ्न सकेको थिएन, कर्म मजाले अगाडि बढ्न सकेको थिएन, सरकारी जागिरमा ट्राई गरेको त्यहाँ नाम निक्लिन सकेको थिएन, कतै भाग्यमा केही चिज अब राम्रो हुँदैछ होला भन्ने भइरहेको थियो, त्यहाँ कामहरू स्टप भइरहेको थियो, कतैबाट इन्कमहरू भइरहेका थिए त्यो इन्कमहरू रोकिरहेको थियो, कतै ठुल्ठुलो पद प्रतिष्ठाहरू पाउँदै हुनुहुन्थ्यो त्यहाँ समस्या थियो, राजनीतिक क्षेत्रमा समस्या थियो, अरू अथवा अरू तपाईँ जुनसुकै पनि व्यापार व्यवसाय जागिर अथवा अरू जुनसुकै क्षेत्रमा लाग्दा पनि तपाईँलाई समस्या थियो भने त्यहाँ राम्रो हुँदैछ। अब ती सम्पूर्ण क्षेत्रबाट राम्रो बन्न सक्नेछ। धार्मिक कार्यमा तपाईँको रुचि बढ्न सक्नेछ, कतै लामो यात्राका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, देश विदेशको कामहरू तपाईँको लागि हुन सक्नेछ र अझ तपाईँको रोकिरहेको कामहरू त बनेर आउने नै छ। यसरी नै आर्थिक पक्षमा पनि वृद्धि हुने, आर्थिक पक्ष पनि राम्रो हुने भनेर भन्न सकिन्छ र तपाईँको लागि पनि शनि उदयको कारणले गर्दा महत्त्वपूर्ण कामहरू बनेर जाँदैछ। र अर्को भाग्यशाली राशि जसलाई शनिको उदयले काम बनाउँदैछ त्यो राशि हो कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने पञ्चम स्थानमा बसेर शनि अस्त भइराख्नु भएको थियो, अर्थात् तपाईँको एजुकेसनमा समस्या भइरहेको थियो, तपाईँको प्रेम सम्बन्धमा समस्या आइरहेको थियो, तपाईँको सन्तान पक्षमा समस्या आइरहेको थियो, तपाईँको स्मरण शक्तिमा समस्या भइरहेको थियो, तपाईँलाई ऋण लागिरहेको थियो, तपाईँका शत्रु पक्षहरू वृद्धि भइरहेका थिए, तपाईँको मुद्दा मामिलामा तपाईँ अल्झिराख्नु भएको थियो भने यी सबै क्षेत्रको बाटो खुल्नेछ र सम्पूर्ण क्षेत्रको बाटो खुल्ने कारणले गर्दा तपाईँका कामहरू फटाफट फटाफट बन्दै जानेछन्। विशेषतः मुद्दा मामिलाबाट छुटकारा पाउनुहुनेछ, ऋणबाट छुटकारा पाउनको लागि तपाईँलाई अवसरहरू प्राप्त हुन सक्नेछन्, देश विदेशका यात्राहरू हुन सक्नेछन्, सन्तानको सुख सन्तानको आनन्द प्राप्त गर्न सक्नुहुनेछ, वैदेशिक रोजगारका सम्भावनाहरू तपाईँलाई बनाइदिन सक्नेछन्। यसरी नै तपाईँको स्पेसल प्रेम सम्बन्ध पनि राम्रो हुनेछ। अझ प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ भने त त्यो स्पेसल अझ राम्रो बन्नेछ र तपाईको लागि पनि राम्रो समय देख्न सकिन्छ शनिको उदयको कारणले। अब अर्को राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको पनि चौथो र पञ्चम स्थानको मालिक भएर शनि चौथो स्थानमा हस्त हुनुहुन्थ्यो। घर परिवारको सुख पाउन सक्नुभएको थिएन, मनमा कुनै न कुनै तनावहरू थिए, मनमा कुनै न कुनै तनावले चाहिँ तपाईँलाई दुःख दिइरहेको थियो, मानसिक दुःखहरू व्यापक रूपमा पाइराख्नु भएको थियो। जनता विभाग राजनेता गर्नुहुन्थ्यो अथवा तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्थ्यो, कतै पनि जनता विभागमा हुनुहुन्थ्यो भने त्यहाँ चाहिँ तपाईँले जनताबाट पाउनुपर्ने, अरूबाट पाउनुपर्ने सपोर्टहरू पाइराख्नु भएको थिएन भने ती सम्पूर्ण कामहरू बन्नेछन्। जग्गा जमिनहरू जोड्ने अवसरहरू प्राप्त हुनेछन्, घर घडेरीहरू बनाउन सक्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन्, कतै लामो यात्राका अवसरहरू प्राप्त हुन सक्नेछन्। मनमा एउटा सन्तोष, मनमा आनन्द, मनमा सन्तुष्टि तपाईँको लागि आइदिन सक्नेछ र तपाईँको जागिर व्यापार व्यवसायहरू पनि राम्रो फस्टाएर जान सक्नेछन्। तपाईँको व्यक्तित्वको प्रभाव राम्रो हुनेछ, तपाईँको मान सम्मानमा वृद्धि हुनेछ, ठुल्ठुलो पद प्रतिष्ठाहरू पनि तपाईँले पाउन सक्ने खालको सम्भावनाहरू बनाइदिन सक्नेछन् र शनि उदय कारणले गर्दा तपाईँको लागि धेरै राम्रो हुँदैछ। समयको सदुपयोग गर्नुहोस्, अझ धेरै राम्रो हुने नै छ। यसरी नै अर्को भाग्यशाली राशि हो मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको रिस र क्रोधको मात्रा अत्याधिक बढिरहेको थियो अथवा तपाईँको मान सम्मानमा समस्या भइरहेको थियो। तपाईँले आफ्नो व्यक्तित्वको प्रभाव जति अनुसारले छोड्नुपर्ने त्यो अनुसारले छोड्न सकिराख्नु भएको थिएन। कतै न कतै तपाईँको काममा पनि बाधा अडचन समस्याहरू देखा परिरहेको थियो, तपाईँको दाम्पत्य जीवनमा समस्याहरू देखा परिरहेको थियो, तपाईँको कर्ममा समस्याहरू देखा परिरहेको थियो, तपाईँको पराक्रमहरू बढ्न सकेको थिएन, तपाईँको मेहनतको प्रतिफलहरू कसैले लिइदिइराखेको थियो, अरू कसैले खाइराखेको थियो अथवा तपाईँको इन्कम पनि राम्रो हुन सकेको थिएन भने यी सबै चिजहरू मिलेर जानेछन् र तपाईँको शनि उदयको कारणले गर्दा सम्पूर्ण कामहरू बन्न सक्नेछन् र तपाईँको स्पेसल रोकिएका चिजहरू बन्नेछन्। आर्थिक पक्ष उन्नति प्रगति हुन सक्नेछ, कतै देश विदेशका यात्राहरू हुन सक्नेछन्, जागिरहरू पाउन सक्नुहुनेछ, व्यापार व्यवसायहरू मनज्ञ रूपमा फस्टाएर जान सक्नेछ र तपाईँको लागि पनि राम्रो र उत्कृष्ट खालको समय बन्नेछ। अन्तिम राशि जसलाई शनि उदयको कारणले गर्दा राम्रो हुँदैछ त्यो राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानको मालिक भएर शनि अस्त भइरहेको थियो, इन्कममा नै समस्या भइरहेको थियो, इन्कम नै रोकिरहेको थियो, इन्कमहरू जति हुनुपर्ने त्यो अनुसारले हुन सकिरहेको थिएन, इन्कममा कतै न कतै बाधा अडचन समस्याहरू देखा परिरहेका थिए, तपाईँको इम्पोर्ट एक्सपोर्टको काम बनेको थिएन, नयाँ काम सुरु गर्न आँट्दै हुनुहुन्छ त्यो काम बनेको थिएन, कुनै न कुनै काममा तनावहरू सृजना भइरहेको थियो, तपाईँको व्यापार व्यवसायहरू ठप्प थियो, तपाईँको जागिरमा कुनै न कुनै तपाईँलाई लान्छन्, कुनै न कुनै समस्याहरू परिरहेको थियो, कतै समस्यामा पर्ने खालको सम्भावनाहरू बनाइरहेको थियो, नगरेको गल्तीमा फसिराख्नु भएको थियो भने तपाईँको लागि राम्रो समय बन्नेछ फागुनको 6 गतेबाट र यी सबै समस्याबाट छुटकारा पाउनुहुनेछ र यी सबै समस्याहरू तपाईँको मिल्दै जानेछन् र राम्रो हुँदै जानेछ। र यो शनि अस्तको कारणले यो 6वटा राशिलाई जुन समस्या परिरहेको थियो उहाँहरूको लागि धेरै नै राम्रो बन्दैछ। यदि तपाईँको पनि यो 6वटा राशिमध्ये कुनै राशि हो भने तपाईँलाई राम्रो फललाई प्राप्त गर्दै हुनुहुन्छ र शनि यदि तपाईँको जन्म कुण्डलीमा राम्रो छ, उत्कृष्ट छ, मजबुत छ भने तपाईँले यो फललाई मजाले प्राप्त गर्न सक्नुहुनेछ। अरू पनि यस्तै यस्तै गोचरीय प्रभावहरू, हस्तरेखा सम्बन्धी जानकारी र रोचक रोचक जानकारीका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हस्त नमस्ते।